म यहाँबाट मेरो बच्चाहरूलाई लिएर हिँड्दाखेरि, स्कुलमा लिएर जाँदाखेरि यो केही पनि थिएन।
पछाडिको घर जुन छ नि,
चामलिङ दाईको घरमा बसेर पनि गरेको सानो छाप्रो थियो यहाँ सानो।
केही पनि थिएन।
मलाई पहिला सुरुमा ल्याउँदा त थिएन।
यो पछाडिको घर चाहिँ चामलिङ दाईको घर हो।
चामलिङ दाईको घर हो यो। चामलिङ दाईको घरमा बसेर पनि चिया पानी पनि हामी खान्थ्यौँ, छिमेकी नै भनौँ न हामी, होइन। पछि आउनुभएको उहाँहरू चाहिँ थिएन, बाटो थियो।
यो घर चाहिँ कहिले खडा भयो? उहाँको यो संरचना साँच्चै अनाधिकृत हो कि अधिकृत हो कि के हो ठ्याक्कै भन्नु?
कस्तो हामी हिँड्दाखेरि चाहिँ खाली जग्गा सार्वजनिक जस्तै थियो। अनि अहिले आएर घेर्दै घेर्दै पावरफुलहरू मान्छेले के के गरे, हामी त यसै सुकुम्बासी उसै थाहा छैन। जे छ मेरो बारेमा चाहिँ, मेरो सासूको बारेमा भद्र मुवालाई सोद्धा प्रष्टै थाहा हुन्छ। म यहाँ खाली थियो, चामलिङ दाइ त्यहाँ पारी हुनुहुन्थ्यो यहाँ।
चामलिङ दाई चाहिँ यहाँको के पावरफुल मान्छे? उहाँ चाहिँ पावरफुल मान्छे हो कि के हो?
अब त्यो त उहाँलाई नै थाहा होला नि। अब पहिला पहिला त्यो उहाँ हो चामलिङ दाईको घर मेन चाहिँ। अनि पछि यता जग्गा किनेर उयो घर बनाउनु भयो। बहिनी यहाँ दार्जिलिङ स्टाइलको घर बनाउनु पर्छ, जग्गा लिनु 8 लाख आनाले भन्नुहुन्थ्यो। छोराछोरी पढाउँदै पुग्ने पैसा थिएन, कहाँबाट 8 लाखले किन्नु दाई भनेर भने मैले, त्यति हो
त्यो उहाँले जग्गा चाहिँ किनबेच गरिराख्नुहुन्थ्यो।
हुन्थ्यो। रहेछ मलाई लिनु भन्नुहुन्थ्यो। यहाँ माथिको हो त, त्यो नम्बरी नै हो उहाँले भन्नुभएको, नराम्रो भने होइन हामीलाई, उहाँले राम्रै भन्नु।
यो चाहिँ नम्बरी हो कि होइन यो जग्गा?
खै अब त्यो त अब हामीलाई के थाहा, तर पहिला चाहिँ खोला नै थियो, हामी हिँड्थ्यौँ यही बगरमा, खोलै थियो, जग्गा घर के पनि थिएन। सुरत दाईको घर मात्रै थियो गुरुङ निङ्गुसु।
खै तपाईँको दाइले त यो अधिकृत हो, यो मैले आफ्नो चाहिँ नि श्रम पसिनाले बनाएको भन्नुहुन्छ, उहाँको छोरीको नाममा छ भनेर भन्नुहुन्छ।
अब उहाँलाई नै थाहा होला त्यो चाहिँ। अब उहाँहरू अलिक पढे लेखा मान्छे, अब अलिकति ऊ भएको मान्छे, मलाई त के थाहा होइन। अब हामी त दुखी मान्छे, दुःख सुख गरेर लुटुपुटु ल्यायो, लुटी ल्यायो भुटी खायो भन्ने मान्छे पऱ्यौँ। भद्रा मुवालाई थाहा छ कि मेरो सासू कुन अवस्थामा थियो र मेरो सासू राजदरबारभित्र छिरेर त्यो त्यतिखेर पनि हामीलाई 5 लाख रुपियाँ पैसा त्यो मरेपछि, राजाहरू मर्नुभन्दा अगाडि 5 लाख रुपियाँ पैसा र एक तले घर दिएको, शम्भु अधिकारीले खाइदियो अरे हाम्रो पैसा, बाढी पीडितलाई दिएको भनेर हाम्रो सासूको पैसा खाइदियो। 14 वर्ष दुःख गुसोरेको पैसा हाम्रो सासूले। अनि भद्र मुवालाई थाहा छ कि मेरो सासू कुन अवस्थामा आएको र उहाँले नै ल्याएको। मेरो छोरालाई, मेरो बुढाहरूलाई काखी चेपेर यहाँ गान्धी आश्रममा पढाएको छु भतिजा भनेर। म कुन अवस्था, तर उहाँ बालेन सरले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि हामीले भोट दिएको त उहाँलाई नै हो।
यो अनामनगर क्षेत्रमा
अहिले पनि उहाँ सत्य हुनुहुन्छ, उहाँकै सपोर्टमा हो होइन। मेरो आमा छोराले हामीले भोट दिएको, कान्छो छोरो बाहिर, जेठो छोरो भित्र। अनि बुढोले कसलाई दिए मलाई थाहा भएन, सोधिनँ पनि। हामी आमा छोरा कुरो मिलेर त्यसैले दिएको हो। तर किन भन्नुहुन्छ नि, घन्टीलाई दिएको हामीले पहिला पनि, अहिले पनि घन्टीलाई दिएको। हामी त यहीँ बानेश्वरबाट नाइर साइड त हाम्रो सासूकोबाट यहीँबाट बनेको हो। हाम्रो छैन सिन्धुलीमा केही पनि छँदा पनि छैन, बस्नु ठाउँ यस्तै हो। दुःख सुख
यो क्षेत्रमा कतिवटा चाहिँ त्यस्ता संरचनाहरू छन् जुन अनधिकृत ढङ्गबाट बनाइयो?
35वटा थियो होला त्यतिखेर घरहरू। अब भाडा लाउँदै खाँदै गर्छन् भने अब मेरो भन्नु केही छैन, उनीहरूले पनि दुःख गरेर जोडेको होला नि। मलाई त्यो अर्कालाई अपराध चिताउँदा पनि चिताउँदिनँ, सत्य कुरा बोल्ने हो होइन। किनभने टाउको लुगा सुकुम्बासी भइसकेपछि एउटा टाउको लुगाएर बस्नु मात्रै पर्छ क्या। किन अनि उहाँले छानबिन गर्नु पर्यो पहिला। हाम्रो बास राति नै उठाउनु हुँदैन क्या, हिरिक हिरिक भएर हामी सास न बास भएर कहाँ खोज्ने कोठा त्यतिखेर भन्नु त। कोठामा भाडामा बस्नेहरूले लाएर खाए, त्यो उनीहरूको आफ्नो आफ्नो खुबीको कुरो हो। हामीले सकेनौँ पनि, बस्यौँ, गुजारा गऱ्यौँ, छोराछोरीलाई पढायौँ बढायौँ, बिहादान गऱ्यौँ, त्यही हो हाम्रो कर्तव्य। तर उहाँले चाहिँ हामीलाई राति बास उठाउनु हुँदैन थियो, हल्का पाप चाहिँ भोग्नुपर्छ। म अहिले पुलिसहरूलाई भन्छन् गरेर म मेरो केही चाहिएन, मेरो सामान भत्किए पनि, ग्रिल भत्किए पनि, ढोका भत्किए पनि लैजाओस्, मेरो शालिग्राम भगवान् चाहियो भनेर म गएर माथि चढेर झिकेर लिएर आएर यहाँ बार बार नागेर गएर लिएर आएको। म 48 सालमा बिहा गरेर आएको। मेरो सासूहरू चाहिँ भद्र मुवाले लिएर आएको, उहाँकै दासी हुन् मेरो सासूहरू। त्यहाँ पछाडि मेरो सासूलाई भद्र मुवाले राजदरबारभित्र छिराउनु भयो, त्यहाँबाट पनि सुकुम्बासी, सिन्धुलीमा पनि सुकुम्बासी होइन। हामी अब समय चाहिँ दिनुभएको भए हुन्थ्यो, अब धेरै ओभर कुरा पनि नगरौँ होइन। भोट दिएको उहाँलाई नै हो हामीले, घन्टीलाई को हो घन्टी थाहा छैन, सत्यको पक्ष हो म। किन जो सत्य छ त्यसले जितोस्। भोट भाडा लाएर खाने अवस्थाको मान्छे नि होइन, नौतले घरको झ्याल्न ढोकामा भित्रेको मान्छे हो म। सङ्घर्ष गरेँ, छोराछोरी हुर्काएँ, पढाएँ बढाएँ, अब स्कुलमा दुःख सुख काम गरेर छोराछोरी पढाएँ मैले होइन। जे छ भद्र मुवालाई थाहा छ, धमालनी बज्यूको अवस्था कस्तो छ भन्ने कुरा उहाँलाई नै थाहा छ।
तपाईँको घर चाहिँ यतै हो?
मेरो ऊ त्यहाँ ऊ भत्कियो, मैले सामान हजुर भत्कियो भत्कियो।
भत्क्यो? तपाईँको नि घर भत्क्यो?
किन भन्नुहुन्छ भनेदेखि म त अब जे होस् हिजो नौतले घरको झ्याल्न ढोकामा यो खोलाको छेउमा थियो, अनि अलिकति जग्गा खाली भयो। जग्गा खाली भएपछि हामी हतार हतार टाउको फुटायो हाम्रो बुढोलाई, तिन कुनेमा पुलिसले भेटेर लगेको हो मेरो बुढोलाई। त्यहाँ छाप्रो गाँसेर हामी बसेको हो क्या, हामी छाप्रो गाँसेर बस्या हो।
यता यता
म भित्रिँदाखेरि चाहिँ जनकपुरबाट बिहा गरेर ल्याउँदाखेरि म भित्रिँदा यो ढुङ्गामा नागेर गएको, यत्रो खोलो थियो, नौतले घरको झ्याल्न ढोकामा भित्रेको हो। त्यहाँ पछाडि मैले सानो टाउको लुकाउने गुजारा गरेँ, अनि टाउको लुकाउने गुजारा गरेपछि अहिले बाँस घाँस राति चाहिँ उठाउनु हुँदैन थियो उहाँले।
राति नै छानबिन गर्नु पर्थ्यो उहाँले।
तपाईँको घर चाहिँ त्यतिखेर भद्रगलेको भत्किँदाखेरि नै भत्क्या हो कि के हो? अहिले आज भत्क्या हो?
होइन, भर्खर आज। हजुर हजुर हजुर।
ए, 9 तल्लाको बिल्डिङ तपाईँको?
कसको? नौतले घरको झ्याल ढोका थियो क्या मलाई यहाँ भित्र आउँदाखेरि भनेको मतलब बुझ्नु न, ढोका पनि थिएन, केही पनि थिएन, माटोले बारेको, नर्कटले बारेकोमा भित्रेको क्या म बिहा गरेर।
ए ए
अनि मैले गरेको सङ्घर्ष हो क्या यो ठाउँमा, सासूले छोराहरूले गरेको कान पैसा परेको हो, सङ्घर्ष चाहिँ मैले गरेँ हो।
ए ए अनि यो पछाडि यो।
यो बसाएको म यहाँ हिँड्दा।